पार्टी व्यक्तिगत स्वतन्त्रता हुन्छ, मेरो व्यक्तिगत स्वतन्त्रता छ, मेरो छोराछोरीको व्यक्तिगत स्वतन्त्रता छ। मेरो छोराछोरी चाहिँ ल उज्यालो नेपाल पार्टीमा होइन, हामी अर्कैमा लाग्छौँ है ड्याडी भन्दा म छेक्दिनँ, म गाली गर्दिनँ। उसको व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्नु हुँदैन। लोकतान्त्रिक गणतन्त्र हो। त्यसो हुनाले म कुनै पार्टीमा आबद्ध भएन भन्दामा मलाई चाहिँ गाली गर्ने हो त।
माननीय श्री कुलमान घिसिङज्यूको चाहिँ भनाइलाई नै आत्मसात गर्दै मैले यहाँ कुनै पनि विषयमा कसैलाई विरोध र आरोप प्रत्यारोप गर्न चाहिनँ, तर तपाईहरू सबैलाई यो कुरा अवगतै छ भनेर पनि भन्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यो प्रदेश नम्बर 1 स्तरीय भेला, यो ऐतिहासिक भेलालाई अध्यक्षता गरिरहनुभएका प्रदेश समितिका अध्यक्ष एबिराज आङदेम्बेज्यू, त्यसै गरी लामो समयसम्म अमेरिका जस्तो एउटा विश्वकै अत्यन्तै विकसित मुलुकमा 20औं वर्ष अध्यापन गरेर 50औं देशका जनताहरूलाई, विद्यार्थीहरूलाई अध्यापन गरेर कैयौँ डक्टरेट उत्पादन गरेर लामो राजनीतिक अनुभव गर्नुभएका प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लावतेज्यू, केन्द्रबाट पाल्नुभएका हाम्रा CCM सदस्यज्यूहरू, आज उपस्थित सम्पूर्ण सल्लाहकार सदस्यज्यूहरू र आजको दिनमा आज 24 गते नवनिर्वाचित प्रदेश समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र धरान नगर समितिका पदाधिकारी सदस्यज्यूहरूमा म मेरो तर्फबाट हार्दिक सेवाहरू टक्र्याउन चाहन्छु। आज हामीले यो धरान उपमहानगरपालिकाको यो पवित्र यो प्राङ्गणमा, यो हलमा एउटा ऐतिहासिक काम गरेका छौँ कि हामीले भर्खरै गएको 17 गते मात्रै एउटा पार्टी घोषणा, उज्यालो नेपाल पार्टी नामक घोषणा गरिएको र त्यसको चाहिँ प्रदेश स्तरको र नगर स्तरको हामीले आज यो छोटो समयमा गठन गर्न सफल भएका छौँ र आज नवनिर्वाचित सम्पूर्ण प्रदेश सभा स्तर र नगर सभाका पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब म यहाँ आएपछि एक दुईवटा कुरा चाहिँ बोल्नै मन लाग्छ। हामीले यो जेनजी आन्दोलन विद्रोह भदौ 23-24 गते जुन भयो, त्यसबाट मुलुकमा एउटा राजनीतिक परिवर्तन आएको छ। त्यो जेनजीहरूको आन्दोलन किन भयो भन्ने कुरा तपाईँ हामी सबैले विदितै छ, यो व्याख्या गरिन पर्दैन। लामो समयसम्म यो मुलुकमा शासन गर्ने, सत्तामा पुग्ने, 20औं 30औं वर्षसम्म चाहिने कुर्सीमा पुग्ने, तर जनताको आकाङ्क्षा अपेक्षा र जनताको मर्म नबुझ्ने पार्टीहरू, जसले गर्दा एउटा जेनजी आन्दोलन विश्वकै एउटा उत्कृष्ट आन्दोलन र विद्रोह नेपालमा सूत्रपात गर्यो। र यो आन्दोलनको प्रभाव त नेपालमा मात्रै होइन, संसारमा अहिले पुगेको छ। र यो 24 घन्टाको समयमा यति ठुलो कायापलट, यति ठुलो परिवर्तन भएको छ। त्यो परिवर्तनलाई आज हामीले अङ्गीकार गरेर आज हामी यो मुलुकलाई हामीले कसरी भ्रष्टाचार मुक्त बनाउने, कसरी सुशासनयुक्त बनाउने, कसरी एउटा मुलुकलाई समृद्ध बनाउने र सामाजिक न्यायतर्फ हामीलाई अघि बढाउने भन्ने कुरामा हामी निरन्तर अगाडि बढिराखेका छौँ। र हामी जति पनि यो पार्टीमा लागेका छौँ सबै हामी एउटा स्वच्छ छवि भएका, हाम्रो पार्टी नेता जसलाई हामीले मानेका छौँ, जसले चाहिँ यो मुलुकमा 18 घन्टा 20 घन्टासम्म बर्खा मासको सिजनमा पनि पानी प्रशस्त प्रवाह भए तापनि पानीको अभावले बिजुली पुगेन है भनेर हामीले लोड सेडिङको मार खपिराखेका थियौँ। हामीलाई प्राविधिक ज्ञानको अभाव होला त नि के समस्या भयो, नेपालमा पुगेन होला भनिन्थ्यो। तर वास्तवमा एउटा योग्य व्यक्ति जो यो मुलुकमा आउनुभयो, जन्मिनुभयो र सही मान्छेलाई सही ठाउँमा ल्याइयो, त्यसपछि 18-20 घन्टाको लोड सेडिङ आजबाट यो देश मुक्त भएको छ।
र हामी सारा नेपालीहरूले यो उज्यालो पाएका छौँ। यो उज्यालो कतिको महत्त्वपूर्ण रहेछ अहिलेको विज्ञान र प्रविधिको युगमा। एकैछिन हामीले यो उज्यालो छैन भने, यो उज्यालो छैन भने यो संसार, यो धरती, यो माटो नै अँध्यारो हुन्छ। त्यसो हुनाले यो माटोलाई, यो संसारलाई, यो अँध्यारो के अरे यो पृथ्वीलाई पनि उज्यालो बनाउन त चाहिँदो रहेछ नि त उज्यालो, होइन सबैभन्दा पहिले हो। त्यसैले हामीले यो उज्यालो हामीले छानेका छौँ, हो कि होइन? हामी हिँड्छौँ, हाम्रा सन्ततिहरू पढ्छन्, लेख्छन्, तर अँध्यारोमा के अब राँको बालेर पढ्ने हो त? के चाहिँ हामी राँको बालेर चाहिँ हाम्रो चाहिँ कम्प्युटरहरू, अहिलेको विज्ञान प्रविधिहरू चल्छ त? हो। त्यसैले यो उज्यालो, यो मुलुकलाई उज्यालो चाहिन्छ। यो मुलुक मात्र नै संसारलाई उज्यालो चाहिन्छ। आज संसारका विकसित मुलुकहरू जहाँ उज्यालो छ त्यो केले उज्यालो बनाएको छ? जहाँ 24 घन्टा रातै पर्दैन, जहाँ चाहिँ अर्को सूर्य हाम्रै छिमेकी मुलुकमा अर्को चन्द्रमा बनिसकेको छ, त्यो के को प्रभाव हो त? यही उज्यालो हो। त्यसो हुनाले हामीले उज्यालो नेपाल पार्टी हामीले रोजेका हौँ। र उज्यालो नेपाल पार्टीमा जोडिँदा सबैभन्दा बढी हिंसा सायद मुना बहिनी भर्खरै मभन्दा अगाडि बोलेर जानुभयो, त्यसपछि म होला। म यति धेरै आक्रमणमा परेको छु, म नाम भन्दिनँ। उहिले सुभाष नेम्वाङले भन्थ्यो, उनको नाम अहिले बिर्सेँ, उनीहरूको नाम बिर्सेँ, तर मलाई यति धेरै आक्रमण छ, मैले एउटा मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, मेरो विचार प्रवाह गर्ने माथि चाहिँ के अरे हनन भएको छ, त्यसमा म दुःख व्यक्त गर्छु। र मलाई मेरा सपोर्टरहरूले भन्छन् हामी जवाब दिउँ त डगेन्द्र सर भनेर मलाई फोन पनि गर्नुहुन्छ, तर खबरदार, हामी त्यो होइन। हाम्रो पार्टीको नाम नै टेक्नोक्रेट पोलिटिकल फोर्स भनेर भन्दा रहेछन्। हिजो अस्ति म थाहा पाएँ, छक्क परेँ, टेक्नोक्रेट पोलिटिकल फोर्स, बाप रे बाप है। यसो हेर्दा 51 सदस्य सङ्घीय समिति सायद म मात्रै होला प्राविधिक रूपमा चाहिँ अलिक कमजोरी, सबै डक्टर, सबै इन्जिनियर, सबै प्राविधिक, बाप रे बाप, सबै टेक्निसियन होइन। नेपाललाई त साँच्चै भन्ने हो भने त टेबलमा बसेर यो संसारको अहिले 21औँ शताब्दीको विज्ञान र प्रविधिलाई प्रयोग गर्न सक्ने, सदुपयोग गर्न सक्ने हाम्रा पार्टीमा छन्। यो देश मात्र होइन, हामीले पायौँ भने संसारै चलाउँछौँ कि जस्तो पो लाग्न थाल्यो। विश्व वर्ल्ड गभर्मेन्टको परिकल्पना पनि भएको थियो नि, छ नि। वर्ल्ड गभर्मेन्ट चलाउन सक्ने हाम्रा सिसिएम साथीहरू हुनुहुन्छ। तर अब यो दोस्रो लटमा, तेस्रो लटमा हाम्रा सिसिएम थपिँदै हुनुहुन्छ। त्यो सिसिएममा सिसिएम मेम्बरहरू अब चाहिँ राजनीतिक क्याडरका साथीहरू आउँदै हुनुहुन्छ है, जसले चाहिँ जनतासँग लामो समयसम्म अभ्यास गर्नुभएका, जनतासँग लडेका जुधेका, विभिन्न पार्टीहरूसँग चाहिँ सहकार्य गरेका यस्ता चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। हामीसँग के को कमी? जस्तो मुलुकको संरचना, मुलुकको चाहिँ विशिष्टता के छ? हिमाल पहाड तराई, 142 जात जाति, विभिन्न धर्म संस्कार र संस्कृति होइन। हामी रिमा विश्वकर्मा जस्तो एउटा देशको एउटा गहना कलाकारलाई यो पार्टीमा पाउँदा हामीलाई गर्व लाग्छ, छाती ठुलो भएर आउँछ। म हेर्दैछु, मैले आशा गरेको भन्दा धेरै राम्रो उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू पाएँ। म एक्लै कोठामा बसेर पनि ताली पड्काइँदैन। मैले हेरेको छु उहाँको तार्किक शक्ति, उहाँको क्षमता चाहिन्छ। यस्तो नारीहरू, यस्तो महिलाहरू हामीलाई चाहिन्छ। म गर्व गर्छु रिमा विश्वकर्मा बहिनीदेखि। यस्तै अरू अरू यहाँ हाम्रा धेरै सशक्त मान्छेहरू हुनुहुन्छ। र कतिपयले हामीलाई भन्नुहुन्छ, होइन डकेन्द्र सिंह थाइमले त उहिले चाहिँ प्रदेश नम्बर 1 को चाहिँ पहिचानको आन्दोलन गर्दा चाहिँ लाजियाम जस्तो मान्छे मऱ्यो, यहाँ सयौँ मान्छेहरू मुद्दाहरू चाहिँ अब अहिलेसम्म धाइरहेछन्। आज पनि ताप्लेजुङमा 27 जना माथि सूर्य कार्यालयमा गएका छन्, के अरे झापामा अझै 6 जना चाहिँ धाइरहनु भएको छ। सकिएको हो त पहिचानको आन्दोलन? सकिँदैन। हामीले भनेको छ हाम्रो पहिचान यथावत छ। यो मुलुकमा सबै धर्म संस्कृति, सबै भाषाभाषी, हामीले संविधानलाई, हामी संविधान मान्छौँ, संविधान मानेर हामी चाहिँ राजनीति गर्छौँ भनिसकेका छौँ, र पार्टी स्थापना गर्छौँ भनेका छौँ। त्यसो हुनाले संविधानमा सबै कुरा छ।
बहुधार्मिक छ, बहुसांस्कृतिक छ, सङ्घीयता छ, लोकतान्त्रिक गणतन्त्र छ। अब त्यहाँ हामीले बढी फोर्स गर्नुपर्ने त्यो त छँदैछ नि, किन भनिरहनु पर्यो? बहुसंस्कृतिवाद छ हाम्रो कुरामा, हाम्रो चाहिँ पत्रहरूमा। हामीलाई अहिले चाहियो सुशासन। अघि एकजना साथीले मिठो व्याख्या गरेर जानु, त्यसलाई म अब फेरि परिभाषित गर्न चाहन्छु। समृद्धि, आखिर हामीलाई यो समृद्धिको लागि नै हामी लडेका हौँ नि, हामी किन गरिब भयौँ अहिले? हो त्यो समृद्धिको लागि लड्या। र सामाजिक न्याय, सामाजिक न्यायले सबै कुरा, सबै किसिमको विभेदहरू, सबै किसिमको अन्यायहरू, सबै किसिमका चाहिँ अत्याचारहरू यसले चाहिँ छेदन गर्छ। र त्यसको नेतृत्व गर्ने क्षमता, त्यसको नेतृत्व गर्ने चाहिँ पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हुन्छ है। त्यसो हुनाले यो उज्यालो नेपाल पार्टीमा आउनुहोस् र हामी कसैले गाली नगरौँ, त्यो हाम्रो राजनीतिक संस्कार होइन। कुनै पार्टी व्यक्तिगत स्वतन्त्रता हुन्छ, मेरो व्यक्तिगत स्वतन्त्रता छ, मेरो छोराछोरीको व्यक्तिगत स्वतन्त्रता छ। मेरो छोराछोरी चाहिँ ल उज्यालो नेपाल पार्टीमा होइन, हामी अर्कैमा लाग्छौँ है ड्याडी भन्दा म छेक्दिनँ, म गाली गर्दिनँ। उसको व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्नु हुँदैन, लोकतान्त्रिक गणतन्त्र हो। त्यसो हुनाले म कुनै पार्टीमा आबद्ध भएन भन्दामा मलाई चाहिँ गाली गर्ने हो त? म गालीमा उत्रिन्न अहिले, तर मैले गालीमा उत्रिन थालेँ भने फेरि त्यसको चाहिँ परिणाम नराम्रो हुनसक्छ। मेरो साथीहरूले पनि गालीमा नउत्रिदिनु होला। त्यो संस्कार होइन, त्यो सभ्यता होइन। हाम्रो पुर्खाले, हाम्रा अगाडिका पुस्ताहरूले हामीलाई त्यो संस्कार सिकाएका छैनन्। हामी विभिन्न जात जाति, धर्म, संस्कृति, भाषभूषा मिलेर बसेका छौँ, तराई बसेका छौँ, पहाड बसेका छौँ, हिमाल बसेका छौँ, शेर्पा बसेका छौँ, राई लिम्बू बसेका छौँ। तपाईँको मधेसका मधेसी साथीहरू अहिलेसम्म कति मिठो गरी बसेका छौँ। हो, त्यसरी नै हामीले बस्नुपर्छ, हामी मिलेर जानुपर्छ। हामीले भनेका छौँ अब यो देशमा जेनजी आन्दोलन, जेनजीको विद्रोहपछि भएको यो नयाँ राजनीतिक परिवर्तनलाई हामीले सम्बोधन कसरी गर्नुपर्छ त भन्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू निर्माण भएका छन्, त्यो निर्माण भएका शक्तिहरूले बिना दम्भ, बिना अहङ्कार मिलेर जानुपर्छ। होइन भने त्यही पुरानो शक्तिहरू आउँछ, त्यो स्पष्ट छ। हिजो पूर्व फर्किने र पश्चिम फर्किने, उत्तर फर्किने, दक्षिण फर्किने अहिले एक भइराखेका छन्। त्यसो भएपछि भोलि यसले हामीले समस्या ल्याउँछ। त्यसो हुनाले म भन्छु सबै यो राजनीतिक शक्ति नयाँ जसले एउटा जेनजी आन्दोलन विद्रोहको परिणामस्वरूप यहाँ जन्मिएका छन्, ती सबै एक शक्ति भएर जानु सबैभन्दा उत्तम। होइन हामीसँग मिल्दैनन् भने अघि साथीले भन्नुभयो यो उज्यालो नेपाल पार्टी आफैमा योग्य छ। यति भन्दै फेरि अन्तमा आज नवनिर्वाचित प्रदेश कमिटीका पदाधिकारी सदस्यज्यूहरू र नगर कमिटीका पदाधिकारी सदस्यज्यूहरूलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भारी भारी बधाई साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद। आशीर्वाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय सभा अध्यक्षज्यू, केन्द्र प्रदेश जिल्लाका हाम्रो उज्यालो नेपाल पार्टीका आदरणीय पदाधिकारीज्यूहरू, यस कार्यक्रमलाई आम नागरिकमाझ प्रस्तुत गरिरहनुभएका हाम्रा आम मिडियाकर्मी, सञ्चारकर्मी, पत्रकारज्यूहरू, साथै धरानका विषय वडादेखि लगायत विभिन्न ठाउँदेखि यस कार्यक्रमको आतिथ्यतालाई स्वीकार गर्दै पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म मुना राईको तर्फबाट न्यानो न्यानो सेवा नमस्कार भन्न चाहन्छु। देशको सुशासन, समृद्धि र सामाजिक न्यायको निम्ति जुन मदेखि हाम्रो यात्रा सुरु भएको छ, यसको निमित्त उज्यालो नेपाल पार्टीबाट मैले एउटा जिम्मेवारी पदभार भार ग्रहण गर्दै अगाडि मेरो पार्टीगत हिसाबले जीवनको पहिलो पार्टी, राजनीतिक पार्टीको रूपमा उज्यालो नेपाल पार्टीलाई चुन्न पाउँदा आज एकदमै गर्व महसुस भइरहेको छ, साथै एकदमै खुसी लागिरहेको पनि यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। आज एउटा छोरी हुँदै, बुहारी हुँदै, आमा हुँदै देशको एउटा जिम्मेवारी वहन गर्ने भूमिकामा पनि आफूलाई उभ्याउँदा आज मलाई एकदमै गौरव महसुस भइरहेको छ। सम्पूर्ण प्रायःजसो युवाहरूले politics is a dirty game भनिरहेको बेला पोलिटिक्सलाई डर्टी गेम मात्र नभनेर डर्टी गेमलाई चाहिँ क्लिन गेम बनाउनको निमित्त हामी जस्ता, तपाईँहरू जस्ता युवाको चाहिँ अब नेतृत्व हुन जरुरी छ जस्तो मलाई लाग्दछ। त्यसैले पनि यहाँहरू सबै समक्ष पनि म एउटा युवाको चाहिँ नेतृत्वदायी भूमिकामा पनि यहाँ अगाडि आफूलाई उभ्याउन पाउँदा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आदरणीय हाम्रो उज्यालो नेपाल पार्टीका संरक्षककर्ता माननीय श्री कुलमान घिसिङज्यूले भन्नुभए जस्तै हामी कसैलाई आरोप र प्रत्यारोप गर्दैनौँ, हामी हाम्रो कामले चाहिँ जनतालाई विश्वास दिलाउनेछौँ। त्यसैले पनि आदरणीय उज्यालो नेपाल पार्टीका माननीय श्री कुलमान घिसिङज्यूको चाहिँ भनाइलाई नै आत्मसात गर्दै मैले यहाँ कुनै पनि विषयमा कसैलाई विरोध र आरोप प्रत्यारोप गर्न चाहिनँ, तर तपाईँहरू सबैलाई यो कुरा अवगतै छ भनेर पनि भन्न चाहन्छु। अन्त्यमा आज यस उज्यालो नेपाल पार्टीको एउटा नगर कमिटीको जिम्मेवार पदमा, सहसंयोजक जस्तो जिम्मेवार पदमा मलाई सम्पूर्ण उज्यालो नेपाल पार्टीको कमिटीबाट जुन एउटा आशा र भरोसा चाहिँ देखेर हजुरहरू सबैले चाहिँ आज यसरी अगाडि सारिराख्दाखेरि पनि म एकदमै खुसी छु र हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आगामी दिनहरूमा हाम्रो यस उज्यालो नेपाल पार्टीको विधि विधान र सिद्धान्त र अनुशासनमा रहेर काम गर्ने तपाईँ हाम्रो लागि धरान मात्र नभएर पुरा देशको चाहिँ एउटा जिम्मेवारी भूमिकामा आफ्नो जिम्मेवारी निभाउनको निम्ति तपाईँहरू सम्पूर्णमा म पुरा इमान्दारिता, निष्ठाका साथ यो प्रतिबद्धता जनाउँदै आज यस सभाबाट यति मेरो भनाइ व्यक्त गर्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई एकपटक पुनः धेरै धेरै धन्यवाद।